प्रस्तुत छ २०७८ साल भाद्र ३१ गते बिहीबार, तदनुसार सन् २०२१ सेप्टेम्बर महिनाको १६ तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थित पिता स्वत्थ समिच्च सिन्धुजनितः चापोथ मीनाधिप सूर्यन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम। यसको सामान्य अर्थ हुन्छ पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौं स्थानमा शुभफल प्रदान गर्ने सूर्य, चन्द्र र मङ्गल मित्र भएका, बुध र शुक्र शत्रु हुने, पिपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र ३१ गते तदनुसार १६ सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा धनुराशिका वा पूर्वाषाढा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। साथै चतुर्मास व्रत लिनेले यस महिनामा दही बार्नु भएको छ भने दहीलाई सुँघेर त्यागिदिएमा पनि अपशकुन दूर हुनेछ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पुष्पराज रत्न, चिनी वा हलेदो अर्थात् बेसार मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त धनु राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल भाद्र ३१ गते बिहीबार, तदनुसार इस्वी सन् २०२१ सेप्टेम्बर महिनाको १६ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, आज भाद्र मसान्त, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व दशमी तिथि दिउँसो 10:21 सम्म, त्यसपछि एकादशी तिथि पूर्वाषाढा नक्षत्र बिहान 6:47 सम्म, त्यसपछि उत्तराषाढा नक्षत्र मध्यरात्रिपछि 5:38 सम्म, अन्तिममा श्रवण नक्षत्र, नक्षत्र टुटेको दिन। चन्द्रमा धनु राशिमा दिउँसो 12:28 सम्म, त्यसपछि मकर राशिमा शोभन योग मध्यरात्रिपछि 1:00 सम्म, त्यसपछि अतिकण्ड योग सुरुमा गरकरण दिउँसो 10:21 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 9:23 सम्म। अन्तिममा वृष्टि अर्थात् भद्राकरण, भद्राको वास पाताल लोकमा। आनन्दादि योगमा धाता योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा उत्तर, बारसुल दक्षिण दिशामा, बाण पञ्चक मध्ये अग्निबाण। दिउँसो 4:15 सम्म। काल राहु चक्रमा, कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:50 सूर्यास्त साँझ 6:06, चन्द्रोदय दिउँसो 1:54, चन्द्रास्त मध्यरात्रिपछि 2:11। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:08 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम फ अक्षरबाट 1:08 देखि बिहान 6:47 भित्र जन्मिएका बालबालिकाको नाम ढ अक्षरबाट बिहान 6:47 देखि दिउँसो 12:28 भित्र जन्मेका बालबालिकाको नाम भे अक्षरबाट दिउँसो 12:28 देखि बेलुका 6:11 भित्र जन्मेका बालबालिकाको नाम भो अक्षरबाट बेलुका 6:11 देखि राति 11:55 भित्र जन्मेका बालबालिकाको नाम ज अक्षरबाट राति 11:55 देखि भोलि बिहान 5:38 भित्र जन्मेका बालबालिकाको नाम जी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 12:28 भन्दा पहिले नै जन्मिएका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:30 देखि 3:02 सम्म, यमघण्ट बिहान 5:50 देखि 7:22 सम्म, गुलिककाल बिहान 8:54 देखि 10:26 सम्म, कालबार बेला दिउँसो 3:02 देखि 4:34 सम्म, रोगबार बेला बिहान 7:22 देखि 8:54 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:33 देखि 12:23 सम्म, शुभबार बेलाको साँझ 4:34 देखि 7:34 सम्म, लाभबार बेलाको दिउँसो 11:58 देखि 1:30 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि आश्विन सङ्क्रान्ति, श्री हरिपरिवर्तिनी एकादशी व्रत, वामन द्वादशी व्रत, वामन अवतार, दही दान गर्ने दिन, विश्वकर्मा पूजा र वास्तु दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ, तर दिउँसो 12:28 पछि चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा शनिश्चर, तेस्रो भावमा कुम्भ राशिमा बृहस्पति, छैठौँ भावमा वृष राशिमा राहु, नौौँ भावमा सिंह राशिमा सूर्य, दशम भावमा कन्या राशिमा मङ्गल र बुध, एकादश भावमा तुला राशिमा शुक्र र द्वादश भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
जान्ने बुझ्ने र ठुला बडा व्यक्तिको साथ सहयोग पाइने गतिलो दिन्छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। रोकिएका काम सम्पादन गर्न मद्दत पुग्नेछ। व्यापार गर्नेले पनि बेलुकीसम्ममा केही हदमा सोचे जस्तै प्रतिफल पाउन सक्नुहुन्छ। लगानीमा रहेको रकम उठाउन गरिएको प्रयास सफल हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय छ। आज नौौँ भाव र दशौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्, भाग्य वृद्धि हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनुका साथै ठुला बडासँग सम्बन्ध बन्ने दिन हो। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईँले कडा परिश्रमपछि मात्र सफलता पाउनुहुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने खर्च बढ्नाले आर्थिक सङ्कट हुने वा स्वास्थ्यमा कमजोरी महसुस हुनाले कारोबार प्रभावित हुने समय छ। त्यस्तै आज अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नुपर्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। नोकरी र सेवामूलक काम गर्नेका लागि मन भारी र तन उदास हुने समय हो। नकारात्मक र हीन भावको उदय हुन सक्छ। सकेसम्म सहकर्मीहरूबीच तालमेल कायम राख्नु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसँग भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। आज आयु क्षेत्र र भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि विभिन्न बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। दीर्घकालिक काम अपराह्नमा गरेको राम्रो हो, किनकि आजबाट नकारात्मक समयको अन्त्य हुँदैछ। व्यावहारिक कारणले समय तालिकामा परिवर्तन हुने वा खानपान र उठबसको समयमा तलबितल पर्न सक्छ। बन्द व्यापारमा देखिएको उतार चढावले चिन्ता बढाउनेछ। जे गरे पनि आफ्नो बुद्धि र विवेकको प्रयोग गर्नुहोला, अनि मात्र निराशा र तनावको अन्त्य हुनेछ। मध्याह्नपछि धार्मिक र सामाजिक क्षेत्रमा गरेको परिश्रम र लगानीको राम्रो प्रतिफल पाइनेछ। समग्रतामा मिश्रित प्रभाव प्राप्त हुने दिन हो। यद्यपि ड्राइभिङ गर्दा, बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र विस्फोटक वा विषालु पदार्थको संसर्गमा रहँदा सावधानी अपनाउनु र सतर्क रहनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुसी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो। तर कार्यक्षेत्र वा व्यापार व्यवसायमा धैर्य, संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिने समय छ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। आज उपरान्त केही दिन अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय हो। पारिवारिक माहौल समेत विपरीत हुन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नु पर्ने हुन्छ। पुराना समस्या बल्झिन सक्छन्। सातौं र आठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनु पर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीले राम्रो फाइदा बटुल्न सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै सहकर्मी, स्टाफ वा पुराना सङ्गी साथीसँग बसेर राम रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। त्यस्तै प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि भोगविलास र आनन्द प्राप्तिका निमित्त खर्च बढ्ने दिन हो। मावली वा आमाको आशीर्वाद लिएर कुनै काम फत्ते गर्ने समय छ। हुन त बिहानी पख मनमा घमण्ड र अहंकारको बास हुनेछ, तर दिन छिप्पिँदै गर्दा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण देखा पर्नेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। मौज मज्जा, राम रमाइलो, प्रेमालाप आदिका लागि बिहानका तुलनामा अपराह्नपछि अनुकूल हुनेछ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्ने र सुमधुरता प्राप्त हुनेछ। घर बाहिर एक्लै बस्नेले बेलुकाको समयलाई आनन्द र मस्ती गर्ने समयका रूपमा छुट्याउन सक्छन्। आज छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसीट्युरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मानसिक संवेग र कल्पना तथा भावनामा रुमल्लिने हुँदा कारोबार बाहिरका विषयमा ध्यान केन्द्रित हुनेछ। त्यसैले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि रोकिएका काम भन्नाले नयाँ कामतर्फ अग्रसर भइने समय हो। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू बढ्ने समय छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपनाले असन्तुष्टि उब्जाउन सक्छ। विद्यार्थीहरूका लागि प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्ने ताना बुना रचेको परिस्थिति देखिन्छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको आत्मबल बढ्ने बेला छ। बिहानी पख ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र खोजमूलक विषयमा ध्यान केन्द्रित हुनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। घर परिवारबाट सहयोग मिल्नेछ। माया प्रेम र आपसी सम्बन्धका लागि राम्रो समय छ। मन परेको व्यक्तिको सामिप्य मिल्न सक्छ। पारिवारिक सहयोग बढ्नेछ। मानेजन र अभिभावकको सहयोग र आशीर्वाद प्राप्त हुनेछ। व्यापार व्यवसाय र कार्यक्षेत्रमा मध्यम फल देखिन्छ। अपराह्नपछि शरीर भारी र दिमाग बोझिलो बन्ने दिन हो। जिद्दीपन, रिस र घमण्डले काम बिगार्न सक्छ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा कतिपय काम दोहोर्याउनु पर्ने हुन्छ। आज पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अवसरका लागि परिस्थितिसँग सम्झौता गर्नु परे पनि फाइदै फाइदा हुने समय छ। थोरै भए पनि दिगो लाभ हुने नयाँ काम प्रारम्भ गर्ने मनसाय बन्नेछ। व्यापारी वा व्यवसायीका निमित्त अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने राम्रो दिन छ। आगन्तुकका कारण कारोबारमा बाधा पुग्न सक्छ, तर बुद्धिको उपयोगले लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रतिष्ठित व्यक्तिहरूसित सम्पर्क बढ्ने तथा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउने राम्रो समय छ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्न योजना बनाउने दिन हो। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ।
कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँके ताकेका काम सफल हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना र कुनै रहस्यात्मक विषय वा नसुल्झिएको समस्याप्रति गोरिने समय हो। यसबाट पछिका लागि सकारात्मक प्रतिफल पाइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि सुरुमा नैराश्य र वैराग्यका भाव सञ्चरण हुन सक्छन्। तथापि समग्रतामा भन्नुपर्दा आज गरेको प्रयासबाट सार्थक फल प्राप्त हुने दिन हो। एका बिहानै आलस्य र थकानको महसुस भए पनि अन्ततः आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्नेछ। डुबेको धन उकास्न विशेष प्रयास गरिनेछ। परदेशमा बसी रोजगारी र व्यवसाय गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा केही रकम खर्च गर्न सक्नुहुन्छ। परिवारका सदस्यहरूमा खुसी र उमङ्ग अनि हर्षको सञ्चार हुनेछ। दिन बित्दै जाँदा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्ने समय हो। आज चौथो र पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गरेमा केही न केही लाभ मिल्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकातिर कार्यालयमा कामको चाप बढ्ने तथा अर्कातिर घरायसी समस्या समेत थपिने पेचिलो समय छ। त्यसैले धैर्य र संयम भएर निकास खोज्नु बुद्धिमानी हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि साझेदार र सहयोगीको साथ पाउनाले धनको कारोबार वा किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। उता घरबाट पनि पार्टी, सेमिनार वा शुभ कर्म गर्ने बारेमा कुनै सन्देश प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। त्यस्तै प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ, त्यसैले एक आपसमा कुनै कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाइनेछ। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। बन्द व्यापारमा केही हदमा लाभ नै हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुकी पख घरायसी समस्याहरू देखा पर्न सक्छन्। अनावश्यक साइनो गाँसी नझिकिनेहरूसँग सावधान रहनुहोला। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ अथवा आफ्नै स्वास्थ्यको समेत ख्याल राख्नुपर्ने समय आएको छ। तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। नोकरी र सेवामूलक काम गर्नका लागि आफ्नो काममा मात्र एकोहोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्नुपर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय हो। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि साथीभाइ एवं इष्टमित्र बसेर छलफल र गफसफ गर्ने दिन छ। ससाना कुरामा झ्वाँक चल्ने दिन हो। संयम र धैर्य हुनुहोला। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्ने हुन्छ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा दृढता आउनेछ। त्यस्तै हाँके ताकेका हरेक कुरामा सफलता मिल्ने राम्रो दिन छ। विगतको श्रमबाट प्राप्त धन हातमा आइपुग्नेछ। रोकिएका काम सम्पादन हुनेछन्। प्रविधिको प्रयोग गरेर वा मुखकै माध्यमले कुनै महत्त्वपूर्ण काम सम्पादन गरी फाइदा बटुल्न सकिनेछ। कार्यक्षेत्र र बन्द व्यापारबाट बेफाइदा हुने छैन। यद्यपि आम्दानीका विकल्पका बारेमा चिन्तन गर्ने समय हो। केही सम्भावना र थप स्रोतहरू देखा पर्न पनि सक्छन्। अपराह्नमा छरछिमेकी वा नातागोताको काममा समय दिनुपर्ने हुन्छ। सानोतिनो सहयोग गर्दा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सांसारिक सुख प्राप्तिका निमित्त नयाँ विचार र भावना उदय हुने समय हो। अत आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। जागिरेहरूका निमित्त सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्छ। तर आज तपाईँले आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउन राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन छ। आर्थिक दृष्टिले कमजोर दिन छ, त्यसैले अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ। काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि वस्त्र अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता देखिन्छ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्न सक्छ। कार्यक्षेत्र र बन्द व्यापारबाट समेत लाभ मिल्नेछ। बुद्धिको उपयोगले धनार्जन गर्न सकिनेछ। त्यस्तै साँझसम्ममा नसोचेको धन प्राप्त हुन सक्छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका छ। पुरुषको ससुराली पक्ष र महिलाको माइती पक्षसँग सम्पर्क र सहयोग आदान प्रदान हुने परिस्थिति छ। पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने समय हो। त्यसैले मुल्तबी र तामेलीमा परेका फाइलमा गोत्लिँदा धन र मान दुवै बढ्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि उच्च कोटिको पारिवारिक सुख मिल्ने समय भएकाले घर परिवारलाई समय प्रदान गर्ने दिन हो। परिवारमा सँगै बस्नेले परपाहुनाको स्वागत सत्कारका लागि समय छुट्याउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ, तर पनि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त र संयमी बन्ने प्रयास गर्नुपर्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन्छ। विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्नेछ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। जागिरीहरूका निमित्त सफलताको सूत्र पत्ता लगाउन सकिने दिन हो। व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर पाउन सकिनेछ। देश परदेशमा बसोबास गर्नका लागि नयाँ ढङ्गले कारोबारमा सुधार गर्न योजना बनाउने दिन हो। कुनै पेसामा आबद्ध हुनुहुन्छ भने पदोन्नति हुने वा चाहेको परिणाम हात पार्न सकिनेछ। गृहिणीहरूका लागि अचानक धनमालको नोक्सानी हुने दिन भएकाले ताल साँचो र राखन धरनमा सतर्कता अपनाउनु पर्ने हुन्छ। उता आफन्तको व्यवहार पनि तपाईँको हित विपरीत हुन सक्छ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। व्ययस्थान र तपाईको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि महत्त्वपूर्ण निर्णय लिनु छ वा यात्राको योजना छ भने साँझ पख राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। स्फूर्ति र उमङ्गको कमी हुनेछ, तर अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोगविलास र राम रमाइलोमा खर्च वृद्धि हुन सक्छ। आज हतार वा आवेशमा आएर कुनै पनि काम नगर्नुहोला। मध्याह्नपछि सेयर कारोबार वा सट्टापट्टाका काममा लाभ मिल्नेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिने समय छ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। प्रारम्भ कमजोर भए पनि अन्ततः राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त ख्याति र प्रतिष्ठा बढाउन प्रयास गर्ने समय हो। पिता वा पितातुल्य व्यक्तिको सुझावलाई मानेमा थोरै मात्र प्रयास गरेर आम्दानीका मार्गलाई गति प्रदान गर्न सकिनेछ। गृहिणीहरूका लागि दैनिक काममा अपेक्षित सफलता मिल्ने तथा दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहने सुन्दर दिन छ। आज साथीसँगी र बाल्यावस्थाका मित्रसँग भेटघाट गर्ने अवसर जुर्नेछ। त्यस्तै प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। तर आज राज्यस्थान र व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि मनमा अधैर्यता र चञ्चलता देखिन सक्छ। के गरौँ के नगरौँ भइरहनेछ। त्यसैले संयम र दत्तचित्त भई आफ्नो कार्यक्षेत्रमा तल्लीन हुने दिन हो। नोकरी वा बन्द व्यापारमा सामान्यतया सफलता नै मिल्नेछ। कुनै सरकारी वा प्रशासनिक काम गर्नु छ भने दिउँसोसम्म सफलता पाउन सकिन्छ, तर अपराह्नपछि व्यापार व्यवसायमा मन्दी छाउनेछ। पारिवारिक रमझममा धन खर्च हुन सक्छ। मेहनत अनुसार लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। सानातिना कामको झमेला आउन सक्छ। त्यस्तै शत्रुपक्षका अनिष्ट सन्देश समेत प्राप्त हुनेछन्। तर आज कुनै किसिमको प्रतिशोधको भावना नराखी संयम र धैर्य भएर दिन बिताउनु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता बगलामुखीको मन्त्र ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि मातापिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। आम्दानीका दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फँसेको वा उधारोमा गएको धन हात लागि हुन सक्छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सकिनेछ। समग्रतामा आज कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुने राम्रो दिन छ।
दशौं र एघारौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तिको सहयोग जुटाउन सकिन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काम बनाउन सकिने समय छ। देश परदेशमा बसोबास गर्नका लागि कामको बोझ बढेको अनुभूति हुनेछ। त्यस्तै आफन्त वा मित्रवर्गमा विरोधाभास र मतभेद बढ्ने समय हो। बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्कता अपनाउनु पर्दछ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। सानै काम भए पनि कसैको साथ सहयोग मिल्दैन, तर फुर्सद निकालेर खुसी र सन्तुष्टिका लागि केही समय छुट्याएको जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाक्पटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। खास गरी IT, fashion design, वकालत र चिकित्सा शास्त्रका छात्र छात्राले राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तु देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुने गर्दछन्, जुन तपाईँका लागि हितकारी र अहितकारी दुवै हुन सक्छन्। त्यसैले राशिफल जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशभरि नै कतै सामान्य त कतै पूर्ण रूपले बादलले ढाकेको अवस्था रहनेछ। पूर्वी नेपालका थोरै स्थानहरूमा र बाँकी भूभागका अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षा हुन सक्ने अनुमान छ। साथै पश्चिमी नेपालका तराई र भित्री मधेसका कुनै कुनै ठाउँमा भारी वर्षाको सम्भावना समेत रहेको देखिन्छ। त्यस्तै भरे राति पनि देशभरि नै सामान्यदेखि पूर्ण बदली रहनुका साथै देशको पश्चिमी भूभागमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको योग बनेको देखिन्छ। भरे राति सुदूरपश्चिम प्रान्तका एक वा दुई स्थानमा अलि ठुलो पानी पर्न सक्ने सम्भावना समेत रहेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्, सफल रहोस्, मङ्गलमय रहोस्, हाँके ताकेका सम्पूर्ण इच्छाहरू पूर्ण होऊन्, यही छ मेरो शुभकामना। नमस्कार।